गएको भदौ 23-24 को जेएनजी आन्दोलनमा भइरहेको नेपाली सेनाको प्रशंसा र उसले खेलेको भूमिकालाई लिएर विभिन्न प्रश्नहरू उठेपछि अन्ततः नेपाली सेनाले त्यसको जवाफ दिएको छ। नेपाली सेनाले जेएनजी आन्दोलनपछि आन्तरिक सुरक्षामा पर्न सक्ने असरलाई मूल्याङ्कन गरी आवश्यक पहल लिएको बताएको छ। आफूबारे विभिन्न टिक्का टिप्पणी भएपछि सेनाले शुक्रबार विज्ञप्ति निकाल्दै विभिन्न राय, सुझाव तथा समालोचनात्मक अभिव्यक्तिप्रति आभार व्यक्त समेत गरेको छ। गत भाद्र 23 र 24 गतेको विषम परिस्थितिलाई सामान्यीकरण गर्ने सम्बन्धमा नेपाली सेनाले वहन गरेको भूमिकाप्रति विद्वत वर्ग, समाजसेवी, सञ्चारकर्मी तथा आम नागरिकहरूबाट प्राप्त भएका विभिन्न राय, सुझाव तथा समालोचनात्मक अभिव्यक्तिप्रति हार्दिक आभार व्यक्त गर्दछौं, सेनाले विज्ञप्तिमा भनेको छ। आन्तरिक सुरक्षामा पर्न सक्ने असरलाई वस्तुपरक ढंगले मूल्याङ्कन गरी छिटोभन्दा छिटो शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको अवगत गराउन चाहन्छौं। सेनाले सञ्चार माध्यममा भइरहेका टिक्का टिप्पणीप्रति ध्यानाकर्षण भएको समेत उल्लेख गरेको छ। हालको संवेदनशील अवस्थामा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत संस्था र नेतृत्वलाई जोडेर विभिन्न प्रकारका टिक्का टिप्पणी र धारणाहरू सम्प्रेषण भएकोमा नेपाली सेनाको ध्यानाकर्षण भएको छ, सेनाले भनेको छ। नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएको तथ्य अपीलमा उल्लेख गरेको छ। नेपाली सेना सम्बन्धी जानकारी लिनका लागि जनसम्पर्क तथा सूचना निर्देशनालयसँग सम्पर्क गरी यथार्थपरक सूचनाहरू सम्प्रेषण गरिदिन अनुरोध समेत गरेको छ। जेएनजी आन्दोलनपछि कतिपयले सेनाले समेत सुरक्षा अनुभूति दिन नसकेको र जेएनजी प्रदर्शनकारीहरू विरुद्ध शक्ति प्रदर्शन नगरेको भन्दै आलोचना गरिरहेका छन्। केहीले सेनाले चाहेको भए सिंहदरबार, शीतल निवास लगायतका संरचना खरानी बन्ने थिएन भनिरहेका छन् भने केहीले सेना भूराजनीतिक चलखेलमा फसेको समेत बताइरहेका छन्। यससँगै जेएनजी आन्दोलनपछि देशमा शान्ति सुरक्षा बहाल गर्नका लागि पहल कदमी लिएको, नेताहरूको सुरक्षा गरेको र जेएनजी सरकार बनाउन समन्वयकारी भूमिका खेलेको भन्दै प्रशंसा समेत भइरहेको छ। नेपाली सेनाले यो भूमिका नखेलेको भए देश नरहने सम्मको अवस्था आउने भन्दै सेनाको प्रशंसा समेत भइरहेको छ। सबैजसो नेताहरूका घर जल्दा समेत नेपाली सेनाले सबैजसो नेताहरूलाई सुरक्षा दिएर सुरक्षित स्थानमा राखेको थियो। सेनाकै सुरक्षामा बसेका नेकपा माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने आज मात्रै भू राजनीतिक शक्ति सन्तुलन र चलखेलका कारण भदौ 24मा आफू भौतिक रूपमा बाँच्न सफल भएको खुलासा गरेका छन्। प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको संवादमा प्रचण्डले ती शक्तिको नाम नलिए पनि केही शक्तिको चलखेल र सन्तुलनका कारण आफू बाँच्न सफल भएको दावी गरे। उनले ज्यान जोगाएकोमा सेनालाई धन्यवाद त दिए, तर आफूहरूलाई बचाउने सेनाले राष्ट्रिय सम्पदा किन बचाएन भन्ने प्रश्न समेत गरेका छन्। उनले भने, हामीलाई जे भए पनि मैले कहिलेकाहीँ के भन्ने गरेको छु भने हामी बचियो कसरी? सेनाले बचाएको हो कि हामीलाई जनताले बचाएको हो कि हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो? हेर्दा त सेनाले बचायो। हामीलाई बचाउने सेनाले सिंहदरबार, सर्वोच्च, राष्ट्रपति भवन जस्ता सम्पदा किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र विचित्र लाग्छ। हामीलाई बचायो, त्यसकारण सेनालाई धन्यवाद त दिनै पर्यो। सेनाको हेडक्वार्टरमै बसेर बचेर निस्केर आइयो। नबचाउन चाहेको भए त हामी मुठीको उजसे किचिक्कै हुने ठाउँमा पुगेका थियौँ। त्यसो त भइएन, के कारणले भइएन भने जे भए पनि सेनाको हेडक्वार्टरमा बसेर सकुशल आउँदा धन्यवाद त दिनै पर्यो। गहिरिएर विचार गर्दा भूराजनीतिक शक्ति सन्तुलन र चलखेलले बचाएको हो जस्तो लाग्छ, नत्र बच्न सक्ने स्थिति थिएन। सबैको एउटै कुरा भए त हामी जे पनि हुन सक्थ्यौँ।